Hello, welcome back to my channel.
Hi, welcome back to सदिनाको channel.
So आज हामी धेरै पछि बाहिर निस्किरहेको छौँ होइन।
हाम्रो एक्जाम सकियो गाइज।
हाम्रो थर्ड सेमिस्टरको इक्जाम सकियो अस्ति, त्यही भएर आज हिजो हामी फुल अन रेस्ट मुडमा थियौँ।
हामी यो मोडमा हिँडिरहेछौँ।
अनि आज चाहिँ हामी 2 बजेको छ, हामी निस्किँदैछौँ बाटोमा। म हिजो उसकोमा आएको थिएँ। हामी कहाँ जाँदैछौँ ज्योति?
हामी तौदह सिकाली मन्दिर जान भनेर चाहिँ हिँडेछौँ, तर हामी कतिखेर पुगिन्छ थाहा छैन।
अब मलाई चाहिँ थाहा छैन, अब उसले जहाँ जहाँ लान्छ म त्यतै जाने हो। ल हेर्दै जाऊँ है त हामी के के गर्छौँ आज भनेर।
Stay tune guys. हामी अहिले चोभार पुगिसक्यौँ र अब हामी तौदह पुग्छौँ एकछिनमा। Excited very much.
Super excited. Let's move. Jyoti, हामी चाहिँ ताल हो यो तौडाह लेक।
हो, यो तौदह लेक हो।
हामी चाहिँ टिकट काटेर भित्र इन्ट्री भइसकेका छौँ।
अनि त्यसपछि हामी 30 30 रुपिसको टिकट काटेर यहाँ आइसकेका छौँ होइन।
हो,
र यहाँको स्थानीयवासीलाई चाहिँ फ्री हुन्छ। यदि तपाईँ विदेशी हुनुहुन्छ भने विदेशीलाई 50 रुपिस टिकट लाग्छ। यो एकदम रमाइलो तालमा आउनको लागि साथीहरू घुम्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्, लाइफलाई यो गराउनुहोस्।
घाम लाग्यो फाइनली।
फोटो खिच्दैन, फोटो खिच्दैन।
अहिले चाहिँ हामी खाजा खाएर फेरि कता जाँदैछौँ?
सेन्ट्रल पोइन्टको डिसअपोइन्टिङ मोमो खाएर हामी
सेन्ट्रल पोइन्टमा खाजा खाएर अब हामी
सिकाली मन्दिरतर्फ जाँदैछौँ हामीहरू गाइज। हामी खुफिया रास्ताबाट
खुफिया रास्ताबाट उसले लाँदैछ मलाई।
हामीले यो चाहिँ यो एकदम तौदा आउँदा डिस्कभर गऱ्यौँ।
तर हामीले कस्तो भिडियो बनाउनै बिर्सेछ कि अघि है?
डिस्कभर गर्नु बाटो ओके, म त तिमीले बनाउने नबनाउने होला सोचेको थिएँ।
होइन, मलाई सम्झाउनु पर्थ्यो नि।
कहाँ गयो पुल छैन त।
हामी चाहिँ अब त्यो पुल क्रस गरेर जाँदैछौँ होइन त ज्योति म्याम?
हामी जाँदैछौँ, हामी एकदम लड्दै र पड्दै भित्र बाटो हाम्रो आधा जस्तो त हाम्रो यो के भन्छ हाइक जस्तो पनि भइरहेछ आज।
बाटोहरू देख्न सक्नुहुन्छ, खुफिया रास्ता।
मकै बारी बारी घरि धान बारीमा हामी हिँडिरहेका छौँ। हामीलाई तर जे होस् रमाइलो भइरहेछ। हाम्रो यो स्ट्रेसफुल समयमा हामी एकदम बल्ल अलि रिल्याक्सिङ प्लेसमा आएका छौँ।
हाम्रो ज्योति म्याम अहिले धानबारीको बिचमा हिँडिराख्नु भएको छ।
टुरिस्टहरू गाइज यस्तै यस्तै ठाउँमा मात्रै घुम्न जान्छन् एक्जाम सकिए पनि।
त्यो डाँडा देख्न सक्नुहुन्छ हजुरले। अब यो पुल क्रस गरेपछि हामी पुग्छौँ त्यो चोबारको डाँडो। अहिले चाहिँ हामी तौडाह। कस्तो आनन्द, यति मिठो हावा।
ओहो, शीतल हावा गाइज है, फिलिङ रिल्याक्स के
एकदमै
आनन्द आएको छ। चिसो छ है उताभन्दा यता चिसो छ, मौसम पनि शीतल छ।
कुल कुल। चिसो रहेछ।
हामी खै अस्ति नै त खोलै हो त्यो, कता गएर मिसिएको नि, चोबारतिर कतै मिसिएको होला, नजिक नजिक छ नि त।
यो खोलाको नाम चाहिँ के हो? खोला हो कि नदी हो? खोलै होला, त्यही त। हामी धेरै बेर भुल्दैनौँ त्यहाँ है।
अब आइसक्यौँ 5 मिनटमा त हामी अब सिकाली पुग्छौँ।
आइसक्यौँ,
यही उकालो चढ्ने हो त्यहाँ अलिकति, त्यसपछि उताबाटै धेरै टाढा पर्छ नि त, घुम्नुपर्छ गाडीमा जाने भने।
फेरि यही बाटो फर्किन्छौँ है हामी। ए ल
यसमा चाहिँ
ज्योति, यस्तो टायर्ड, म त घर जाऊँ जस्तो भयो, फिल्ड आए जस्तो पनि भयो, यस्तो उकालो चढ्नु परिरहेछ।
अलिअलि अनुभव लिनुपर्छ कि बोटनी स्टुडेन्ट भएर फेरि कहिले बिर्सिन हुन्न। हामी वातावरणमा घुलमिल हुनको लागि नै बनेका हौँ। सो पाखा पखारासँग हामी
फाइनली हामी यति धेरै सिँढी चढिसकेपछि अब हाम्रो गन्तव्य सायद आइरहेको छ जस्तो लाग्यो।
त्यही हो कि मन्दिर सिकाली,
ए हो, यहाँ मन्दिर कुन मन्दिर?
सिकाली मन्दिर, सिकाली सिकाली।
दक्षिण ए सिकाली मन्दिर। यता हाम्रो बहेन त्यहाँ घाँस कटिङ भइरहेछ। हाम्रो सिकाली माता हुनुहुन्छ।
थकित अवस्थामा चिसो चिसो हावा।
Feeling chill. Chilling guys, chilling. साथीहरू, हामी फेरि धानबारी हुँदै फेरि अब फर्सीको मुन्टाको बारी हुँदै सिकाली मन्दिरबाट फर्किँदैछौँ।
घरतर्फ लाग्दैछौँ होइन साथी? अघि जुन बाटो हामी गएका थियौँ मैले, हामी त्यही बाटो फर्किँदैछौँ। सो आजको लागि यति नै। सो हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।
बाई।